यो चाहिँ मट्टी खुट्टाले फालिदिउँ है।
ए
के को समस्या हो? घरमा को को हुनुहुन्छ?
घरमा त यी नानी छोरीहरू छ, के उनीहरूको हो?
छोरी खोइ, छोरी यता आउनु त, छोरी यता आउनु।
उयो साइली छोरी, लुगा धोइरहने जेठी छोरी।
उता जेठीलाई चाहिँ थाहा हुन्छ, उसलाई त्यति थाहा हुँदैन, जेठी मात्रै हो अलिक।
जेठीलाई चाहिँ
भरे नगरपालिका आउनु ल।
बिराम भएर यी भाइ मेरो के यसो पोइ झरेर यी त्यसले पोलेर यस्तो भयो।
10 ए
अनि दुई तिन ठाउँमा हामीले देख्यौँ लार्भाहरू र त्यसलाई पानी घोप्टाएर नष्ट पनि गर्यौँ।
उपस्थित भइसकेको छ। स्वास्थ्य महाशाखा प्रमुखज्यूको उपस्थिति भइसकेको छ। त्यसकारणले हाम्रा सम्पूर्ण अभियन्ता साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यस हाम्रा नमुना टोलका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो टोलमा यो मञ्चमा उपस्थित रहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँ हामी सबैको सहभागिता र उपस्थितिपछि हामी तल लास्टको घर टोलबाट सुरु गर्नेछौँ।
दर्शकवृन्द, यति बेला हामी
सबैजना यसो बाहिर निस्किनुहोस् है।
वडा नम्बर 20 साबुन फ्याक्ट्रीको यो नमुना टोलमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर चाहिँ डेङ्गुको लार्भा खोज र नष्ट गर भन्ने अभियानमा यति बेला हामी छौँ र स्वास्थ्य महाशाखा नगर प्रहरीका साथमा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ आउनुभएको छ। जुन अघिल्लो वर्ष पनि डेङ्गुको सङ्क्रमणले अत्यन्तै धेरै धराने जनताहरूले ज्यान गुमाउनु परेको अवस्था थियो।
छैन,
ल यो उमेश सर तपाईँकै घरमा है यहाँ?
हजुर हजुर
तपाईँको घरमा भेटियो भने फेरि समस्या हुन्छ। यहाँको सचेत
हजुर, होइन त्यो नयाँ पानी हो, त्यो हामी त थाहा भयो पानी पर्छ घोप्टा।
एक दुई दिनमा, एक दुई दिन, एक दुई दिन।
व्यक्तिको रूपमा चाहिँ उहाँलाई हामी चिन्न सक्छौँ, किनभने जो हाम्रा साँगुरी गढी जाने पदमार्ग छ, श्रम संस्कृति पदमार्ग, उहाँकै अगुवाई जहाँ चाहिँ त्यहाँ फिल्डमा हाम्रो उमेश सरकै नेतृत्वमा भएको थियो। त्यो साँच्चै सुन्दर छ। उमेश दाई, के छ यहाँनिर अहिले डेङ्गुको अवस्थाहरू के छ?
हजुर,
बिरामी भएका छन् कि छैनन्?
अहिलेसम्म हाम्रोमा चाहिँ त्यस्तो बिमारी चाहिँ अहिलेसम्म भएको छैन होइन, अहिलेसम्म चाहिँ राम्रै छ।
हजुर हजुर।
खासै यस्तो अब लामखुट्टे पनि त्यति छैन अहिले चाहिँ त्यति आएको छैन।
हजुर,
पोहोर चाहिँ थियो, अहिले यसपालि चाहिँ त्यति
भनेपछि अहिलेसम्म बिरामी त्यस्ता अवस्थामा हामीले भेटेका छैनौँ।
यस्तो छैन छैन छैन, यसपालि चाहिँ एकदम राम्रो।
ल दर्शकवृन्द, हामी यसपालि यहाँ नमुना टोलमा आइपुगेका छौँ।
लिडरै हो होइन कि कसो हो? ल यताबाट यसो गरौँ।
ल
सबैजना आफ्नो घरबाट निस्किनु होला। सरसफाई सँगसँगै डेङ्गीको लार्भा नष्ट गर्ने अभियान सुरु भइसकेको छ।
यसपालि
पोहोरदेखि सचेत भइसक्यो नि।
सबैजना आफ्नो घरबाट निस्किदिनु होला है।
त्यो प्लास्टिकको फोहोरहरू पनि टिप्नु है, कता कता हो।
खानु पो
बेलैबाट सचेत भएर धेरै मान्छेहरू
यहाँ ड्रेन बनाउनु पर्ने
होइन, उता भन्दा यता हो, यहाँ लामो छ नि त।
म त झन् सफा गर्ने त फोहोर पो लिएर पो आउँदैछु।
यहाँबाट धेरै ठुलो पानी आउँछ क्या, पानी चाहिँ एउटा नाली मात्रै बनाइदियो भने यहाँको पानी नभए त
यो चाहिँ सबभन्दा ठुलो
ऊ त्यो ढुङ्गा अस्ति निकालेको छ, त्यो प्रयोग गर्नु, सिमेन्ट किनिदिइहाल्छु म, बालुवा।
यहाँ चाहिँ पक्कै डेङ्गु होला। यहाँ हेर्नु त, यहाँ
मिस्त्री यता छँदैछ होइन, मिस्त्री यता छँदैछ, सिमेन्ट र बालुवा किनिदिन्छु, ढुङ्गा छँदैछ होइन,
हेलो
त्यति त चाहिएको नि होइन हामीलाई पनि।
हेलो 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 साथीहरू सबै हाम्रो
मिस्त्री खतरा हो क्या,
सिमेन्ट किन बलुवा मात्रै भइदियो हुन्छ।
सम्पूर्ण
म किनिदिइहाल्छु।
नमुना टोल हाम्रो वासीहरू सबै घरबाट बाहिर निस्किनु होला। तपाईँहरूको घर आँगन छेउमा तपाईँहरूको लार्भा मारेर हामी मेयर साहबको नेतृत्वमा आइसकेका छौँ। तपाईँहरू पनि निस्केर लार्भा मारेर यो डेङ्गु मलेरियाबाट बचिहाल्नुहोस्। सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो बिहिबार दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा जमेको पानीमा मच्छरले फुलबाट लार्भाको जन्म भइसकेको छ, त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ भन्ने हामी अभियान चलाएर छौँ। तसर्थ तपाईँहरू पनि निस्किनु होला।
कतादेखि घुम्नु पर्ने?
उताबाट यता
दर्शकबिन यति बेला यहाँ फगिन गन
घरको वरिपरि जमेको पानीलाई फालौँ।
हान्ने काम यति बेला भइराखेको छ, जहाँ मच्छरलाई
सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूको गेट ढोका झ्यालहरू खोल्नुहोस्, फगिङ सुरु भएको छ।
नियन्त्रण गर्नको निमित्त।
र तपाईँहरू यो अभियानमा पनि सामेल हुँदा सबै एक एक घरको एक एकजना दुई दुईजना बाहिर निस्किनु होला। यो डेङ्गुको बिमारीको रोकथाम गर्नुको लागि हाम्रो अभियान चलिरहेको छ। फर्स्ट एड डिस्प्ले कार्यक्रम चलिरहेको छ, तपाईँहरू बाहिर आइदिनु होला। सिधै यसलाई घुमेर यस्तो राउन्ड जान्छ, यस्तो तक्रेर गर्छ, त्यताबाट उतै निस्किनु होला। ल सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको गाउँमा आज फर्स्ट एड डिस्ट्रिक्टको अभियान लिएर मेयरज्यूको नेतृत्वमा हामी आइसकेका छौँ।
दर्शकबिन यति बेला यो फगिन गनबाट चाहिँ धुवाले पनि मच्छरहरू चाहिँ नियन्त्रण हुन्छ भन्ने कुरा छ।
अभियान
त्यो मच्छरलाई
अभियानमा तपाईँहरू पनि सामेल हुन हामी
नियन्त्रण गर्नको निमित्त यति बेला हामी यो देवी गाउँ पनि भन्छ यसलाई, नमुना टोलमा यति बेला हामी छौँ।
त्यो नालीमा छ भने खोलिदिनु अलि छ भने यसो
यो साबुन फ्याक्ट्रीको नजिकै
ए त्यो टोक्रा छ नि,
तपाईँको ट्याङ्की यहाँ माथि
किनकि यहाँ हाम्रो फेरि अस्ति मोहन अलिकति फेरि बाढीले लगिदिएर
बिग्रियो,
ए त्यसो र सानो पानी
त्यही त पानीको लागि केही समय सहयोग गर्नुपर्छ भने पनि आउँदा हुन्छ।
हुन्छ। अब हाम्रो त्यो
ट्याङ्कीहरू बनाउने यस्तो
के छ एउटा मोहन अब यता भेटियो भने सायद
मुहान चाहिँ कहाँको ल्याउने फेरि?
त्यो अब यता यहाँ यसो हेर्दै
ल यहाँ हेर्नु त, ए नानी, नानु घरकोहरू यता आउनु एकछिन प्लिज, यहाँ सिकौँ
कान्छा
बल्ल भेटिएको छ। यहाँ
यसलाई चाहिँ बोरा सोराले बन्द गरिदियो भने पनि
कान्छा
घर रहेछ, घरको
कान्छा,
यो टोकरोमा जम्यो।
यो बाँसको टोकरी रहेछ यो।
एकछिन आउनु यता एकछिन ल।
हजुर यो यसै गरी खोपाएर डालिदियो भने
त्यसो
यो नि यस्तो चाहिँ पेप्सी काटेर क्या है।
यहाँ पनि छ भाइ, हेर्नु त त्यहाँ
हो राम्रो है। त्यो पनि पेप्सी
अब यस्तो छ भने यो तातो पानी लगाइदिनु पहिला, अनि पेप्सी काटेर छोपिदिनु।
पेप्सी भन्दा पनि मिनी वाटरको बोतलले
बुझ्यो नि, पहिला तातो पानी लाउनु पर्छ। होइन जेले भयो जो जुन अट्छ नि
यो टोक्रोभित्र चाहिँ पानी जमाएपछि सङ्लोमा फुल पार्छ
बाँसको टोक्रा उता हेर्नु त भाइ,
अब अनि फुल पारेको अन्डा
हेर्नु उता
देख्यौ, यसलाई तातो पानी हालिहाल्नु।
गएपछि उड्छ, उडेपछि
सुई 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 गर्छ नि।
यहीँ छ, यही पानीमा छ।
ए टन्नै
यहीँ यही पानीमा छ।
बाबु मर्तेल छ भने मर्तेल यसो लगाइदिनु।
यही पानी अनि टन्नै रहेछ नि त।
यहाँ पो टन्नै रहेछ र।
यिनीहरूले हेर्नु त, आम्मामामा लावा हेर्नुहोस् त सङ्लो पानीमा।
होइन होइन, यो गिटी टिपेर यहाँ भर्नु नि भनेको अहिले माटो भर्नु नि।
यी लार्भा यहाँ छ, यहीँ छ। उड्ने बेला भइसक्यो।
पुरै दर्शक पनि यो पानी जमेको तपाईँहरूले देखिरहनु भएको छ। यो पानी जमेकै ठाउँमा पनि टन्नै
भयो, माटो पनि विकल्प हो।
भनेपछि यतै चढेर गर्दा हुन्छ।
रहेछ। यहाँ हाम्रा भूपाल भाइको निकै निकै राम्रो तिखो आँखा रहेछ है।
भरिभरि निक्लेपछि यता यो तपाईँ हाम्रै
यो चाहिँ मटी खुट्टाले फालिदिउँ हुँदैन।
ए आमामा,
माटो ब्लक गर्दैछ कि यसले गर्दाखेरि पानी निस्किरहेको छैन। यो निकाल्दा हुँदैन।
बाफ्रे बाफ्रे बाफ्रे, यहाँ त पुरै छ,
कोकको बोतलले बाबु ढक्कन नलाएको
खेलाउनु
पुरै छ। हेर्नुहोस् है, यहाँ पानी चलाउने बित्तिकै आमामामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ
अनि नि यहाँ हेर त माछा
आमामा देख्नुभयो नि यहाँ सबै।
ती लावा
मट्टेल हालिदिनु, नभए भयो एकदम यो
यसलाई त
यो उड्न आँटेको छ हेर्नु है, यो
झाडुले पानी जमिन नदिनु क्या।
यो त अहिले
वैशाख हुन आँटेछ,
तपाईँले मात्रै पुग्दैन, गाउँले
वैशाख हुन आँटेछ।
यसो गर,
तपाईँसँग सिल्के झाडु छ?
झाडु ल्याउ त झाडु।
सिल्के झाडु छ? ल्याउनु त सिल्के झाडु।
म बढाएर दिइहाल्छु, अरूले भ्याउँदैन। फुर्सद चाहिँ मैसँग मात्रै हुने हो यो संसारमा।
आओस् न यो सिल्के झाडु आओस्।
यो संसारमा फुर्सद चाहिँ मसँग मात्रै छ हौ। के भएको फुर्सदको ब्याङ्कै रहेछु है म।
लावा उता गयो भने भुइँमा सग्लो पानी जमाउँछ, अन्डा पारेपछि पानीको सिजन भयो,
यहाँको भाइ यहाँको हो नानु, तिमी यहाँको हो। यसो गर्नु ल अबदेखि ल।
लावा निक्लियो भने यो टोक्रो चाहिँ सबै बन्द गर्नुहोस् है।
यति बेला यो घर बनाएको जुन यो जग छ, यो जगमा एकदमै धेरै ठुलो सङ्ख्यामा यति बेला लार्भा भेटिएको छ।
तपाईँलाई पनि सुरक्षित भयो, टोल गाउँमा पनि। यो त धरानभरि नै जान्छ, उडेर पखेटा हुने चिज हो।
यहाँ पुरै छ यहाँ।
यो बार बार्दाखेरि यो टोक्रोहरू चाहिँ पेप्सीको बोतलले बन्द गरियो भने उत्तम राम्रो छ है सबैले। अनि छोपिएपछि त पानीको जानु पाउँदैन, पानी नभए
अभियान भइरहेको छ र यसरी मेयर साहबले सबैलाई देखाइसकिसकेपछि यो एउटा।
दर्शकबिन, यति बेला यहाँ अत्यन्तै दर्दनाक दुःखदायी आमालाई हामीले भेट्यौँ। उहाँ विगत यो धरानको विकासमा कसरी जोडिनु भयो भन्ने विषयमा त तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भनिसकेको छु होइन। ब्रेस्ट क्यान्सर भएको छ उहाँलाई। यति बेला उहाँले उपचार गर्न सक्ने स्थिति छैन, उहाँसँग आर्थिक स्थिति छैन। जुन घर मैले तपाईँहरूलाई देखाएँ त्यो पनि अरू कोही कसैको भाडामा बसेको भन्ने खालको कुरा छ, त्यो घर उहाँको नभएर यो खालको अवस्था भेटेँ आज मैले। यो सर्च एन्ड डिस्ट्रोय जहाँ चाहिँ डेङ्गुको लार्भा खोजेर नष्ट गर भन्ने अभियानमा बहुतै दुःख लाग्यो मलाई। हाम्रो नेपालमा अहिले पछिल्लो समय चाहिँ खाने कुराकै अथवा खानपिनकै कारणले हो या के कारणले हो, एकदमै धेरै क्यान्सर शरीरमा विभिन्न ठाउँहरूमा अङ्गहरूमा चाहिँ क्यान्सर भएर चाहिँ दिन प्रतिदिन हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बाउहरूले चाहिँ ज्यान गुमाउनु परिरहेको अवस्था छ। यो के कारणले? मलाई लाग्छ पक्कै पनि यो सब खानपिन होइन, त्यही कारणले गर्दाखेरि आज यो खालको अवस्था चाहिँ हामीले भोगिरहेका छौँ जस्तो मलाई लाग्छ दर्शक महानुभाव। र उहाँलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मैले त्यहाँ फोन नम्बर पनि भनेको छु उहाँलाई अन्तिममा, त्यो फोन नम्बरमा सम्पर्क गरेर यदि तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ दर्शक महानुभाव। यदि कोही त्यस्ता छन् भन्ने उहाँहरूलाई सुनाउन सक्नुहुनेछ। एकदमै दर्दनाक अवस्थामा चाहिँ उहाँ यति बेला गुज्रिराख्नु भएको छ दर्शकवृन्द। ल हामी यो नमुना टोलमा छौँ, देवी गाउँमा, जहाँ साबुन फ्याक्ट्रीकै पृष्ठभूमिमा छौँ। निकै सुन्दर सुन्दर घर बनाउनु भएको रहेछ यहाँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ड्रेनहरू पनि निर्माण गर्नुभएको रहेछ।
नगर प्रमुख मेयर हल्कु साम्पाङ उहाँ आफै नै यति बेला डेङ्गुबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा उहाँ चाहिँ आउनुभएको छ।
ल अलिकति यहाँ भेला सम्पूर्ण साथीहरू यता आइदिनु, यतापट्टि उभिनु, यता पनि आइदिनु, सबै स्थानीय आमाबाहरू पनि आइदिनु, दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनुहोस् यतापट्टि। अब केही समयपछि हाम्रो यो अभियान पनि समापन हुने कार्यक्रम छ। यतापट्टि आइदिनु नानाहरू, यता माथिपट्टि, यता माथिपट्टि आइदिनु, सबै नानी माथिपट्टि आइदिनु, यो सबै यता आउनु।
छैन पो हाम्रो।
यसरी हाम्रो अभियानमा साथीहरूले छिटो छिटो पाइला।
भन्नु छ। अब हामी हिँडिराख्नेलाई त भनिराख्ने आवश्यकता पनि भएन। हाम्रो यो नमुना भन्दो रहेछ होइन, नमुना बस्ती। म चाहिँ देवी गाउँ भनेर चाहिँ चिन्थेँ, नमुना टोल रहेछ होइन त? नमुना टोल देवी, ए देवी गाउँ नमुना टोल निवासी सम्पूर्ण के अरे लाई हार्दिक नमस्कार छ। सबैभन्दा पहिला अब यो नयाँ नयाँ बस्ती हो भन्दा पनि पुरानै बस्ती हो होइन। अब पूर्वाधारको कारणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि एकदमै नयाँ बस्ती हो भन्ने जस्तो देखिन्छ। अब हामी आज खासमा चाहिँ यो सरसफाइ र लामखुट्टेले टोकेर जुन हामी बिराम हुन्थ्यौँ डेङ्गु भन्ने, त्यो विषयमा चाहिँ नि जनचेतनाको कार्यक्रम लिएर उपस्थित भएका हो। र यहाँ हामी स्वास्थ्य महाशाखा, वातावरण महाशाखाका साथीहरू पनि हुनुहुन्छ। हामीले सर्च एन्ड डिस्ट्रोय भन्नुको मतलब चाहिँ नि त्यो यसो पानीहरू जमेको ठाउँमा हेर्ने र पानी जमेकोमा चाहिँ नि लार्भाहरू, लामखुट्टेको लार्भाहरू देखियो भने त्यसलाई नष्ट गर्ने कार्यक्रम गऱ्यौँ। विशेष खासै त्यस्तो देखिएन, एक दुईवटा घरमा देखियो छिटफुट होइन। मेरो अनुरोध चाहिँ यहाँहरू सम्पूर्णलाई प्रत्येक दुई दुई दिनमा आफ्नो स्वास्थ्यको कुरा छ होइन, स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन होइन। हामी धन सम्पत्ति यो त्यो भन्छौँ, तर शरीरमा हाम्रो रोग होइन अथवा शरीरमा घाउ छ भने त्यो धन सम्पत्ति हाम्रो त्यो चाहिँ घर गाडी जग्गाले केही पनि गर्दैन। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य नै धन भएको कारणले, वास्तविक धन भएको कारणले हाम्रो स्वास्थ्यको लागि प्रत्येक दुई दुई दिनमा हामीले चाहिँ आफ्नो घर वरिपरि जमेका पानीहरू, बाँसको टोड्कामा पनि जमेको देखिन्छ होइन, गमलामा पनि जमेको देखिन्छ। र एकछिन त्यो निभाउन लाउँ भाइ होला, त्यो घरमा गरिसक्नुहुन्छ होला। किन दुई तिन ठाउँमा हामीले देख्यौँ लार्भाहरू र त्यसलाई पानी घोप्टाएर नष्ट पनि गऱ्यौँ। त्यो लार्भा चाहिँ माछा जस्तो हुँदो रहेछ होइन, पानी भइन्जेल बाँच्दो रहेछ अनि पानीबाट बाहिर अथवा पानी घोप्टाइदिइसकेपछि मर्दो रहेछ। तर त्यो लार्भा स्टेजमा हामीले लार्भाको अवस्थामा त्यसलाई मारेन भने चाहिँ त्यो चाहिँ लामखुट्टे भएर उड्दो रहेछ, अनि उडिसकेपछि चाहिँ त्यसलाई मार्न गाह्रो छ। अहिले हामीले यो मेसिनबाट धुवाँ फाल्यौँ, यसले खेदाउने काम मात्रै गर्छ खास खासमा चाहिँ, तर जहाँनिर यो लगाइयो त्यो ठाउँमा चाहिँ दुई चार दिन चाहिँ आउँदैन जस्तो मलाई पनि लागेको छ। त्यसले गर्दा यो पनि केही प्रभावकारी चाहिँ छ। तर लामखुट्टेलाई उत्पन्न हुनै नदिनका लागि चाहिँ त्यसको त्यो लार्भा होइन स्टेजमै, त्यो अवस्थामै त्यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम र त्यो अभियान हो यो चाहिँ खासमा। अब यहाँ यो टोलको अगुवाई गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी हामी आइराख्नै पर्दैन, स्वास्थ्य आइराख्नै पर्दैन होइन। नगरपालिका तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला भन्ने मेरो अनुरोध छ, सल्लाह छ। सरसफाइको कुरा गर्दाखेरि खासै त्यस्तो फोहोर छैन होइन, बस्ती सफाइ छ, सफाइ राख्नु भएको छ, बधाई छ यहाँहरूलाई। पानीको दुःख देखेँ मैले यहाँ होइन, केही घरमा चाहिँ राम्रो धारा पनि छ, आइराखेको पनि देखेँ मैले, केही घरमा साउनको दिनमा पनि छैन पानी भन्ने छ। अब यो चाहिँ कस्तो भन्दाखेरि यो खै के भन्ने होइन, त्यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति है। अनि त्यसले चाहिँ के महसुस गराउँछ भन्दाखेरि चाहिँ यता चाहिँ धरानै होइन त भन्ने खालको एउटा महसुस पनि गराउने है। त्यस्तो महसुस नहोस् भन्न चाहन्छु म। र यो खानेपानीसँग सम्बन्धित विषयमा यहाँहरूले पत्रहरू लिएर आउनुभयो भने मैले के सहयोग गर्नुपर्ने हो म गर्छु थोरै बुरै होइन। अब सबै गाउँतिर गर्नुपर्छ, अब धेरै एकैचोटि भने जस्तो नभए पनि सहयोग म गर्छु होइन। पाइपहरू किन्नुमा सहयोग गर्नुपर्ने हो कि, ट्याङ्कीहरू कतै बनाउनुमा सहयोग गर्नुपर्ने हो कि, के गर्नुमा सहयोग गर्नुपर्ने। म तपाईँहरूलाई तपाईँको चाहिँ अनुरोध चाहिँ के गर्छु भने अब यो हाम्रो हरेक कुरा चाहिँ जलाधारसँग जोडिन्छ। वन जङ्गल संरक्षणको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ है, अझै राम्रोसँगले काम गरौँ। टडेलो सडेलो लगाउँछ हिउँदमा होइन, त्यो गतिविधिलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नै विकास गराउने हो र त्यो जनचेतना पनि फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागेको विरुद्धमा होइन, यो चाहिँ सबै काटेर कता के गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि यहाँ अर्को कुरा म के देख्छु भने ड्रेनहरू छैन यो उसमा, यो एउटा बनाइयो, अब यता पनि बनाऊ, यता तलतिर पनि बनाऊ है। त्यहाँ हामीले ढुङ्गा लिएर अस्ति राखेको छौँ, त्यो ढुङ्गा प्रयोग गर्दा हुन्छ होइन। पत्र लिएर आउनु, सिमेन्ट र बालुवा म किनिदिन्छु। मिस्त्री त यहाँ हाम्रो मिस्त्रीहरू खतरा मिस्त्री हो। कस्तो खालको मिस्त्री अरे? खतरा मिस्त्री हो है। पाखुरा तपाईँले दिनुहोस्, म सामान किनिदिन्छु होइन, विकास आफै भइहाल्छ है। त्यो ढुङ्गाहरू हामीले यहाँनिर टिपेको ढुङ्गा यिनीहरू प्रयोग गर्ने हो होइन, किन टिपेर राखेको भनेर सोचिरहेको होला, यस्तै ड्रेनहरू बनाउनुलाई है। अब खोलामा राख्यौँ भने खुट्टासँगको ढुङ्गा छ, गइहाल्छ कुदेर जान्छ होइन। त्यसले गर्दा केही चाहिँ पक्रेर राखेको छौँ त्यहाँ, त्यो तपाईँहरूकै हो होइन, विशेष गरी तपाईँहरूकै मात्रै चाहिँ होइन, तपाईँहरूको पनि हो, अरूको पनि हो। नगरमा कहाँ कहाँ हामी बनाउँछौँ होइन, त्यसको लागि त्यसरी जाउँ। र यो ड्रेनहरूको लागि पनि पत्र लिएर आउनु होला, म सहयोग गरिहाल्छु, सुरु गरिहाल्नुपर्छ है। पर्खिराख्यो भने काम छैन होइन, खानु साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भने जस्तो हुन्छ। अनि काम साँच्ने कुरा होइन, गर्नुपर्छ। यो बाटोहरू पनि स्तर उन्नति गरौँ, यो पनि अलिक लेभल गरेर अलिअलि पिच पनि गर्नुपर्छ यतातिर होइन। हाम्रो फ्याक्ट्री पनि छ, यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ, माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ, यो सब अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। यो चिज छ। फोहोरको गाडी आउँदैन भन्ने पनि देखियो होइन। अब यहाँ म फोहोरको गाडीलाई पनि के अरे ऊ मदनले सुनिरहेछ होइन, अब यहाँ टाइम मिलाएर आउने गर्छ। त्यत्रो ठुलो फोहोर यहाँबाट उत्सर्जन हुँदैन होइन, तर केही त फोहोर निस्किन्छ, त्यसलाई तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ कुन त यता परतिर जङ्गलतिर व्यवस्थित तरिकाले के अरे विसर्जन गर्दा पनि हुन्छ हुन त, तर गाडी नै पठाउनु पर्दाखेरि पनि मैले पठाउन नसक्ने भन्ने होइन। यहाँ विद्यालय छ एउटा राम्रो होइन, यो विद्यालयलाई पनि तपाईँको स्तर उन्नति गरौँ। त्यहाँ अगाडि आँगन बनाउनेदेखि लिएर के के बनाउनु पर्ने मैले थुप्रै सहयोग गरेको छु यो विद्यालयलाई, अझै पनि गरौँ होइन। यसको तपाईँको चाहिँ कक्षा पनि तपाईँको बढाउँ, अनि यतातिरको विद्यार्थीहरू पनि आउने खालको बनाउँ। यो राम्रो खालको लोकेसन, त्यता पढौँ पढौँ जस्तो लाग्ने खालको होइन, जङ्गलको बिचमा होइन र कि कसो पो हो, त्यस्तो बनाऊ। त्यसको लागि तपाईँहरूले चासो लिएर आउनुभयो भने मैले तपाईँको सहयोग नगर्ने भन्ने कुरा छैन है। यो चिज छ। पर्दैन पर्दैन ताले, त्यो मेरो काम हो।
र तपाईँहरूको त्यही हो, अब सुस्वास्थ्यको कामना छ होइन। डेङ्गी लागेर बिराम चाहिँ यसपालि कोही पनि हुनु नपरोस्। पोहोर जस्तो घरै पछि लडिराखेको, घरमा 3-4 जना बिरामी, अस्पताल लगिदिने मान्छे पनि नहुने, छिमेकीलाई गर्नुभयो ऊ पनि सुतिराखेको स्थिति थियो नि त पोहोर होइन। यसपालि त्यस्तो छैन, त्यस्तो नहोस् पनि त्यो भन्न चाहन्छु। सधैँभरि आशाका साथ बाँच्छौँ हामी नेपाली होइन, निराशा के अरेका साथ बाँच्दैनौँ, सबैजना आशाका साथ बाँचौँ है। लागौषध दुर्व्यसनको समस्या छ, यतातिर त छैन होला कि छ कि होइन, छैन होला, नहोस् होइन, नहोस्। र अब यो पुल छ, यस्तो पुलहरूमा राति 2 बजीसम्म हाम्रो भाइ भतिजाहरू बस्छन्, ओभर टाइम गरेको होला, खै के जागिर हो पनि त। त्यस्तो स्थितिहरू छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ अथवा प्रहरी चौकीलाई खबर गर्नुपर्छ, किनभने अपराधिक गतिविधि हुनसक्छ क्या। राति 2-3 बजीसम्म बस्ने मान्छेले केही न केही खराब गर्छ, कि त ऊ लागु औषध सेवनकर्ता हुन्छ, कि त उसले केही न केही अपराध अथवा त्योसँग संलग्न केही न केही गतिविधि गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो पुलहरूमा होइन त्यस्तो भयो भने त्यो पनि गर्नु होला, किनभने सबैभन्दा नजिकको बस्ती यो छ होइन, पारी पनि छ नि त, त्यसो त होइन, वरिपरिको बस्ती वासीले चाहिँ ध्यान दिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै जे जति हामी चाहिँ अभियानमा जुटेका अभियन्ताहरू छौँ उहाँहरूलाई तपाईँहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक सानो होइन चिटिका परेको कार्यक्रम कि परेको थिएन, यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल त्यही तपाईँहरू उभिराख्नुहोस्, म त्यहाँ आउँछु, एउटा फोटो खिच्नुपर्छ।
आजको डेङ्गुको लार्भा खोज अनि नष्ट गर भन्ने अभियान यही नै सकिएको घोषणा यति बेला मेयर साहबले भएको छ। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। जय धरान।